समय सन्दर्भ brought you by
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो र सशस्त्र द्वन्द्व गर्दै आएको माओवादीले हतियार बिसाइसकेपछि एउटा शान्ति प्रक्रिया अगाडि पनि बढ्यो। तर शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन भने आज 16-17 वर्ष बितिसक्दा पनि सम्भव भएको छैन अथवा जाँगर लगाइएको छैन भनेर अब भन्दाखेरि सायद फरक पर्दैन होला, किनकि यिनै जो विस्तृत शान्ति सम्झौता गर्नेहरू थिए पटक पटक सत्तामा पुगेका छन्, सत्ताको बागडोर सम्हालेका छन्, तर त्यतातिर त्यति धेरै ध्यान दिइरहेका छैनन्, जसको फलस्वरूप अहिले सर्वोच्च अदालतमा मुद्दा हाल्ने अवस्थासम्म सृजना भएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्नै 8 वर्ष ढिला गलेका यी राजनैतिक दलहरूले यो विषयलाई जति सहज तरिकाबाट लिइरहेका छन्, अन्तर्राष्ट्रिय कानुनी मान्यताका हिसाबले पनि यो अलिकति जटिल परिस्थिति हो। हुन त एउटा द्वन्द्व भइसकेपछि, राजनीतिक परिवर्तन भइसकेपछि त्यसले एउटा सिनारियो क्रिएट गरेको हुन्छ र त्यसलाई व्यवस्थापन गर्नका लागि, एउटा सहजीकरण गर्नको लागि यो आयोग गठन हुन्छ। तर यसलाई जुन हिसाबले इग्नोर गरेर राजनीतिक दलहरू अगाडि बढिरहेछन् र समय घर्काइरहेका छन्, यसले झन जटिलता निम्त्याउने हो कि र न्याय कुरिरहेका जुन आम नागरिक छन् र द्वन्द्व पीडितहरू छन् उनीहरूले न्याय नपाउने अवस्था पनि सृजना भएको छ। आज हामी यिनै सेरोफेरो र आज विशेष गरी राष्ट्रपतिको निर्वाचन हुँदैछ, दुईजना प्रतिस्पर्धामा हुनुहुन्छ, रामचन्द्र पौडेल नेपाली कङ्ग्रेसका र एमालेका सुभाष चन्द्र नेम्वाङ। अब केही क्षणपछि नै, केही घन्टापछि नै यो चुनावी प्रक्रिया सुरु हुँदैछ। यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर विष्णु पाठक, जो चाहिँ बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पूर्व सदस्य, पहिलो पटक यो छानबिन आयोग स्टाब्लिस हुँदाखेरिको उहाँ सदस्य पनि हुनुहुन्छ। उहाँले झन्डै 80% काम त्यति बेलै सकिएको थियो भनेर पनि त्यति बेला अभिव्यक्तिहरू दिनुभएको थियो। के छ परिस्थिति, के कारणले रोकियो, यो सन्दर्भमा पनि केन्द्रित हुनेछ। उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद जीवनजी।
सबभन्दा पहिला थोरै कुरा गरौँ, आज राष्ट्रपतिको निर्वाचन हुँदैछ होइन, राष्ट्रपतिको रस्साकसी जुन देखियो नि त होइन, यो सेरिमोनियल राष्ट्रपति भनिएको पदका लागि दलहरूले गरेको मरिहत्ते र आजसम्म आइपुग्दाको परिस्थितिलाई छोटकरीमा हेरौँ न।
धन्यवाद। सर्वप्रथम त राष्ट्रपति दुईजना उम्मेदवार हुनुहुन्छ होइन, दुवैजना चाहिँ हिजोको जस्तो फिमेल र मेल भइदिएको हुन्थ्यो होइन, मेले अथवा पुरुष पुरुषै हुनुहुन्छ। एउटा कुरा सुभाष नेम्वाङले यो संविधान निर्माण प्रक्रियामा महत्त्वपूर्ण इतिहास बनाएका व्यक्ति हुनुहुन्छ एकातिर भन्दाखेरि चाहिँ यतापट्टि रामचन्द्र पौडेल हुनुहुन्छ। उहाँ चाहिँ नेपाली काङ्ग्रेसबाट लामो समयदेखि अलिकति पर्दाभन्दा भित्र हो कि जस्तो पनि हुनुहुन्थ्यो, दुईटाको बिचमा छ। र अब दुइटै एकदमै प्रतिष्ठित व्यक्ति नेपालका लागिलाई भन्नुभयो भने पार्टीको हिसाबले मैले भनिरहेको छु, दुइटै एउटा प्रतिष्ठित व्यक्ति, इतिहास बनाएका व्यक्तिहरू हुनुहुन्छ। तर एकजनाले जित्नुहुन्छ, एकजनाले डेफिनेटली हार्नुहुन्छ। अब यो कस्तो मैले एउटा प्रश्न अघि गर्नुभयो नि, यो रस्साकसी हुने अवस्था चाहिँ के आयो भन्दाखेरि पहिलो राष्ट्रपतिले पनि त्यसबेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, उहाँले गरेको निर्णय तत्कालीन अवस्थामा सेनाका प्रमुखलाई हटाउने निर्णयलाई उहाँले रिस्टोर गर्नु, उहाँ पनि विवाद रहित उहाँ चाहिँ विवादित भएरै जानु पर्यो।
रहित होइन,
तर दोस्रोमा त विवादै विवाद हुनुभयो।
विद्यादेवी भण्डारीको त
विद्यादेवी भण्डारीको चाहिँ कस्तो विवाद भयो भन्नुहुन्छ भने मलाई अचम्म चाहिँ एउटा लाग्छ कि विद्यादेवी भण्डारीलाई नेकपा एमाले पनि समर्थन गरेन, तथापि उहाँका अध्यक्ष केपी ओलीले मात्रै समर्थन गर्ने अवस्था बन्यो। किन प्रश्न है? उहाँले जस्तो नेकपा एमालेको अध्यक्ष केपी ओलीले सुन्नुभएको छ अथवा कोही साथीले सुनेको छ भने भन्दै पनि हुन्छ, उहाँले मात्रै डिफेन्ड गर्ने गरी विद्यादेवी भण्डारी किन राष्ट्रपति बन्नुभयो, उहाँले किन एक्सप्लोइट गर्नुभयो भन्न खोजेको मैले।
हो।
राष्ट्रपति जस्तो सम्मानित पदलाई किन गर्नुभयो भन्ने एउटा अवस्था सिर्जना भयो। र यसरी हामीले समग्रमा भन्नुपर्दाखेरि चाहिँ अब त्यसको कार्यकाल को आउनुहुन्छ र कसरी गर्नुहुन्छ त हेर्न बाँकी छ। तर नेपालको इतिहासमा सुरुदेखि नै गणतन्त्र चाहिँ विवाद रहित हुन सकेन।
हजुर, संविधानमा खेल्न सकिन्छ भन्ने हिसाबले अहिले रसाकसी भएको हो होइन, राष्ट्रपति पदलाई प्रयोग गर्न सकिन्छ, सकिने रहेछ र सकियो पनि।
स्वाभाविक रूपले स्वाभाविक त्यो र भने हजुर
विद्यादेवी भण्डारी र रामवरण यादवकै पनि सेना प्रकरणको जुन चिफको सन्दर्भमा जे जस्तो परिस्थिति भयो, क्याबिनेटको निर्णयलाई उल्टाइदिनु भयो उहाँले पनि।
हो हजुर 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 हो हो। त्यसैले
तर अब यसै गरी अगाडि बढिराख्ने हो र राष्ट्रपति पद अब
अब यस्तो अब त्योभन्दा बढी एक्टिभ हुने हो कि भन्ने पो छ।
तपाईँको हेर्नुहोस् होला, तपाईँको जस्तो बिहानीले दिन कस्तो रहन्छ भनेर जसरी दिइरहेको छ, गणतन्त्र यसरी पो अगाडि बढ्ने हो कि? किनभने नि मन लाग्दाखेरि तपाईँलाई इतिहास एउटा साँची छ है, इतिहास साँची छ। मैले लगभग 93 देशको हिस्ट्री पढ्दाखेरि पाएको कुरा के हो भन्नुहुन्छ भने अफिस our पछाडि कहीँको अफिस खुल्दैन। विद्यादेवी भण्डारीले केपी ओलीका लागि राति 1 बजे पनि खोलिदिनु भयो कि अफिस, यस्तो हुँदैन कि। यो के हो भने यो संस्कार गलत भयो, त्यसलाई ट्र्याकमा ल्याउनका लागि अहिलेका अब बढ्ने राष्ट्रपतिले सक्छन् कि सक्दैनन् थाहा छैन। के खेल्छ कि छैन।
हो, त्यो महत्त्वपूर्ण कुरा, त्यतापट्टि थोरै जाउँ न, हामी सक्छन्। अब साँच्चै संविधान त सेरेमोनियल भनिएको पदलाई सेरेमोनियल राखेरै अगाडि बढ्छन् त दुई मध्ये एकजना राष्ट्रपति बन्दैछन् आज,
यस्तो छ, व्यक्तिगत कुण्ठा नराखिकन, पार्टीको आदेश नमानिकन स्वतन्त्रपूर्वक निर्विघ्नका साथ राष्ट्रपतिले काम गर्ने हो भने त्यो स्थिति आउँदैन। तर हामीसँग देशी विदेशीको चलखेल पनि त्यत्तिकै हुन्छ। नेपाल त दुईटा देशको बिचको तरुलो हो भने जस्तै प्रयोग गर्ने अवस्था आएन भने त्यस्तो अवस्था आउँदैन। हामी विस गरौँ कि त्यस्तो अवस्था नआओस्।
तर सम्भावना देखिँदैन। त्यसो भए यहाँहरूको शङ्का छ।
सम्भावना शङ्का चाहिँ छ, बेनिफिट अफ डाउट त प्रशस्ति छ, हामीले इतिहासले देखाइसकेको अवस्था हो नि त। तर नहोस् भन्न चाहन्छौँ हामी, त्यस्तो नभइदिएदेखि चाहिँ साँच्चै एउटा भनौँ न कार्यकारी प्रधानमन्त्री भएर एक्टिभ जोसुकै होस् काम गर्ने थियो र उसले आफ्नो सोच अनुसारको देश निर्माणको प्रक्रिया अगाडि बढ्ने थियो।
प्रचण्डजीले परिस्थिति जे देखाइदिनु भयो नि, पुस 10 को जुन सहमति थियो तोडेर नेपाली कङ्ग्रेसका उम्मेद्वारलाई राष्ट्रपतिमा समर्थन गर्न आइपुग्दाखेरिसम्मको राजनैतिक वस्तुस्थितिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यस्तो थियो, अब त्यो चेन्ज नगरेको भए हुन्थ्यो एउटा प्रक्रियामा। उहाँहरूको बिचमा के के मिसअन्डरस्ट्यान्डिङ भयो हामीले पनि थोरै चाहिँ जानकारी लिएका छौँ। जस्तो भनौँ न, सदनको पहिलो संसदमै मैले गरेको विघटन ठिक थियो भनेर भन्नुपर्ने अवस्था किन आयो, किन बोल्नुभयो होइन?
किन बोल्नुभयो उहाँले त्यो चिज?
त्यस पछाडिबाट मिसअन्डरस्ट्यान्डिङ भयो एउटा। दोस्रो कुरो चाहिँ मैले आफै टेलिभिजनमै हेर्दा, तपाईँहरू जस्तै टेलिभिजनबाट हेर्दा देखेको, त्यहाँ चाहिँ राजनीतिक हिजोको दिनमा राजनीतिक उच्च राजनीतिक समिति जुन बन्यो, नेतृत्व केपी ओलीले लिने भन्ने बन्यो, तर हिजोको दिनमा उहाँले नै उहाँका मान्छेले यो चिन्दैन, संविधान र कानुनले नचिन्ने संस्था चाहिँदैन भन्ने हिजोको दिनमा उहाँले किन लिनुभयो, दोस्रो कुरो। र तेस्रो कुरो चाहिँ उहाँले लिइरहँदाखेरि उहाँले रिपोर्ट बुझ्ने अनि त्यस पछाडि प्रधानमन्त्रीलाई दिने जुन प्रक्रिया भयो नि, त्यो हामी जस्ता सामान्य मान्छेलाई पनि पचेको चाहिँ अवस्था चाहिँ होइन। त्यसो नगरेको भए हुन्थ्यो भन्ने एउटा प्रक्रिया। दोस्रो कुरो उहाँहरूले त पाएकै छ त संसदमा, साँच्चै भन्नुभयो भने त्यो त हिजोको दिनमा त नेपाली काङ्ग्रेससँग मिलेको भए त संसदमा सभामुख पनि पाउने स्थिति थिएन त। त्यो त पाएकोलाई हिसाब गरी गर्नुपर्छ। हामीले के मात्रै होइन, सबैले मिलेर खाउनै, यो खाउनको कुरा आइरहेको छ। नेपाल पनि सञ्चालन गर्नु, खाउन पनि भन्यो भने त बराबरै जस्तो त देखियो नि एउटा न एउटा पदमा। हिजोको दिन त त्यो पनि थिएन, त्यसमा पनि चित्त बुझाएको भयो भन्थ्यो नि।
प्रधानमन्त्री एउटाको, सभामुख अर्कोको, राष्ट्रपति अर्कोको, उपराष्ट्रपति अर्कोको।
हजुर, अनि अर्को हो। त्यसो गर्दाखेरि मैले के मात्रै भनेको, त्यस्तो स्थिति नराम्रो चाहिँ होइन है। फेरि तपाईँले हुन चाहिँ अब सहमतीय प्रक्रियामा हामी अलि अभ्यस्त पनि भयौँ नहोला, उहाँहरूको बिचको मिसअन्डरस्ट्यान्डिङ धेरै भित्र हामी जानु छैन।
तर छोटो समयमा जुन परिस्थिति निर्माण भयो नि, त्यसले चाहिँ नि यो अस्थिरता अलि बढी किन होला यस्तो ओहो भन्ने स्थिति चाहिँ सिर्जना भयो कि।
हजुर, होइन, अब मैले बिचमा के भन्थेँ भने, मैले एउटा क्लास लिइरहेको थिएँ जापानमा ओसाकोमा, एउटा विद्यार्थीले मलाई एउटा प्रश्न गरिदियो कि, प्रश्न के गरेको थियो भने पिएचडीको विद्यार्थीले, सर तपाईँहरूकोमा प्रधानमन्त्री चाहिँ प्रचण्ड हो कि केपी ओली हो भनेर प्रश्न गरिदिनु भयो। किन भन्दाखेरि फर्मल्ली देखिँदाखेरि प्रधानमन्त्री प्रचण्ड देखिने, तर त्यसको सबै कन्ट्रोलिङ पावर चाहिँ यतापट्टि नेकपा एमालेको अध्यक्ष केपी ओलीमा देखियो। त्यो भने विदेशीमा पनि त्यो किसिमको इमेज बनिसकेको अवस्था छ छोटो अवधिमा। किन बनाऊ भन्ने उहाँहरूले पनि बुझ्ने कुरा हो।
हजुर, ठिक छ, अब धेरै चर्चा नगरौँ। आज राष्ट्रपति चुनाव होला, त्यसपछि अगाडि बढ्ला नि, एउटा सहमति भएको छ, 8 दलीय 9 दलीय पनि भएको छ, अब अगाडि बढ्ला नि, सम्भवतः आशा मात्रै गर्ने ठाउँ बाँकी रहन्छ।
हजुर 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 हजुर
अब यहाँ हुनुहुन्छ बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पूर्व सदस्य।
हजुर
यहाँले लामो समय काम गर्नुभयो, त्यसलाई निर्कलमा पुर्याउने भनेर केही समय माग पनि गर्नुभएको थियो त्यतिखेर, होइन?
हजुर।
माग सम्बोधन हुनुको उल्टो तपाईँहरूलाई चाहिँ नि त्यो आयोगबाटै चाहिँ नि बाहिरिने काम भयो।
यो हो वास्तवमा म यो बिचमा बोलिरहेको थिइनँ। तपाईँले योभन्दा अगाडि पनि फोन गर्नुभएको, धेरै मिडियाले फोन गर्नुभएको थियो साथीहरूले, मैले बिचमा बोलिनँ। तर आज चाहिँ यसमा आउनका लागिलाई मलाई एउटा साइड पनि जुरो। कसरी भन्दाखेरि 2075 साल पुस 12 गते मैले यहाँ एउटा पहिलो पटक अन्तर्वार्ता भर्खर स्थापना भएको थियो, अन्तर्वार्ता दिने अवसर पाएको थिएँ।
त्यस दिन चाहिँ किन के थियो अवसर भन्नुहुन्छ भने हामीले बयान समिति बनाएका थियौँ। आयोगले मेरै नेतृत्वमा बयान समिति बनाएको थियो। त्यो बयान समिति बनेको तेस्रो दिनमा हामी यहाँ आएका थियौँ र त्यो डिस्क्लोज भएको ठ्याक्क 43 दिनमा हामीलाई अब तिमीहरूको आवश्यक छैन भनेर बिदा गरेको अवस्था थियो। भनेपछि यो हिमालयन टेलिभिजनसँग त्यो इतिहास छ, त्यो इतिहास भएकोले गर्दा पनि यो म आएको हुँ।
त्यो तपाईँको कार्यकाल छ। हजुर, प्रचण्डलाई मुद्दा लागेको छ, यसलाई कसरी हेर्नु भएको छ? आज उहाँको सर्वोच्च अदालतमा सुनवाई हुँदैछ, पेशी हुँदैछ।
होइन त अब दुई तिनवटा अवस्थाबाट हेर्नु पर्यो। पहिला चाहिँ नेपालको राजनीतिक प्रक्रियासँग हेर्नुपर्छ। राजनीतिक प्रक्रिया जहिले तहिले पनि स्लो छ कि नेपालमा। राजनीतिक प्रक्रियाको जे जे भइरहेको छ नेपालमा हरेक कुरा टार्न सकिन्छ कि भन्ने अवस्था आउँछ। र अब ठ्याक्क अहिले मुद्दैसँग कुरा गर्नुहुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ विगत 16 वर्ष पीडित त पीडित नै छ नि त। त्यसमा पनि बेपत्ता पीडित कस्तो छ भने तपाईँलाई म सुरुवातमै भनौँ, हिजो नारी दिवस आज पनि त्यसको प्रभाव रहन्छ भने हेर्नुहोस् है, हिजोको नारी दिवसको प्रभाव आज पनि यसलाई मान्ने हो भने सबैभन्दा बेपत्ता पारिएका पीडितका श्रीमतीहरू, जसलाई हामी अर्ध विधवा भन्छौँ, सिन्दुर लाउँ पनि समाजले के भन्छ भन्दाखेरि ए श्रीमान छैन हेर, ऊ चाहिँ श्रीमान बाँचेको जसरी ठक्कै हिँडिरहेको छ, के अर्कातिर सल्केकी छ भन्ने सम्मको अवस्था हामीले पाएका छौँ है आयोगमा काम गर्दाखेरिको अवस्था, पीडितकै मुखबाट पाएको कुरा।
श्रीमान छैन,
अनि दोस्रो अवस्था चाहिँ के छ भने सिन्दुर नलाउँ, ए हेर लोग्ने कहाँ छ कच्चा कहिले आउँछ भन्ने पनि थाहा छैन, यसले सिन्दुर पनि पुछिसके भन्ने यस्तो अवस्था। मैले के भने यो अवस्था हाफ विडोको अवस्था कसरी सिर्जना भयो भन्दाखेरि त्यसैले सृजना गरेको अवस्था हो। नारी दिवसमा हिजो अझ बोलेको भए यसको सान्दर्भिकता अरू बढ्थ्यो होला, तर त्यसको प्रभाव अहिले भएको हुनाले मैले भन्दैछु। मैले सबभन्दा ठुलो कुरो चाहिँ 16-16 वर्ष पीडित बेपत्ताको अवस्था, कोही व्यक्ति मारियो भने मैले युएनमा पनि लबी गरेको विषय चाहिँ यहाँ मात्रै होइन, युएनमा पनि लबी गरेको व्यवस्था भने गैर न्यायिक हत्याभन्दा बेपत्ता पारेनु कैयौँ गुणा बढी अमानवीय, गैर न्यायिक र मानवता विरुद्धको अपराध हो भन्छु। कसरी भन्नुहुन्छ भने ए मेरो छोरो अथवा छोरी आज पो आउँछ कि, श्रीमान अथवा श्रीमती आज पो आउँछन् कि, भोलि पो आउँछ कि, ए राति आयो भने के दिने। धेरै पीडितहरूले हामीले लामो समयसम्म राति आयो भने के खुवाउने भनेर, गाउँघरका पीडितहरूले त खानेकुराको रातिको बिच जो गर्न पनि गाह्रो हुन्छ नि त, आइहाल्यो भने के भने खानेकुरासम्म बन्दोबस्त गरेको अवस्था हो, न उनीहरूले काजक्रिया गर्न सकेको अवस्था हो। भनेपछि त बेपत्ताको अवस्था भन्नुहुन्छ धेरै धेरै पछि सधैँ तनावमा, सधैँ उसको श्रीमान मरिरहेको अवस्था पाइ नराख्दा सधैँ त्यहीँ पिरुलिने अवस्था।
सधैँ तनावमा, सधैँ तनाव।
तर त्यसैमा गैर न्यायिक हत्या चाहिँ कस्तो हुँदो रहेछ म तपाईँलाई एउटा भनौँ, थाहा भइसकेपछि चाहिँ काजक्रिया गर्न पाइयो। हामीले एउटा स्पिरिटले पनि भन्छ नि, त्यो काजक्रिया गरिसकेपछि मन हलुका हुन्छ भने त्यो हलुका बेपत्तामा भइरहेको अवस्था छैन भने यहाँ चाहिँ त्यो पनि काजक्रिया गरिसकेपछि चाहिँ बिस्तारै बिर्सिँदै बिर्सिँदै जाने विस्मृतिको कुराहरू हुँदो रहेछ।
हजुर,
त्यसरी त्यो हुन पाएको अवस्था होइन एउटा। अब जहाँसम्म बेपत्ताको अहिले मुद्दासँग कुरा गर्नु पर्दाखेरि मैले चारवटा डी जोड्नुपर्ने हुन्छ। अहिलेको जुन प्रधानमन्त्रीको सर्वोच्चमा देखिएको मुद्दाको कुरा गर्नुहुन्छ भने चारवटा डी। पहिलो कुरो चाहिँ डिले, ढिलो, लामै ढिलो भएको छ। 16-16 वर्ष भनेको धेरै ठुलो डिले हो। एउटा चाहिँ डेनी, त्यो कुरालाई बिस्तारै अस्वीकार गर्ने, अस्वीकार गर्दै जाने, बुझ्नु भएन कि, इग्नोर गरिरहने।
इग्नोर गरिरहने,
तेस्रो डी चाहिँ डिसिभ, धोका दिँदै जाने। पीडितहरूले चाहना अनुसारको जसरी शान्ति सम्झौताले जे जे कुरा बोलेको थियो, संविधानले बोलेको थियो, त्यो कुरा अनुसार चाहिँ के हो भन्दाखेरि चाहिँ धोका दिँदै जाने। अन्तिममा चाहिँ डिफ्युज, डिफ्युज भनेको तपाईँलाई थाहा छ, ग्यास यो कोठामा आयो भने एकछिन छोडिदियो भने त ग्यास आफै हराएर जान्छ, कता कता निस्क्यो, कता कता निस्किन्छ। भनेपछि डिफ्युज गर्न खोजेको यो चारवटा डिले भनौँ न
पुरै राज्य संयन्त्र यसरी लागि परेको हो, ढिला गर्ने, इग्नोर गर्ने र यो आफै हराएर जाओस् भन्ने पुरै राज्य संयन्त्र त्यसरी लागि परेको छ।
हो, यो सबै हो जाओस् भन्ने हो, धोका पनि दिने हो सबै। तपाईँलाई किन भन्नुहुन्छ भने नि इतिहास साँची छ। हामीले जम्मा 50 महिना काम गऱ्यौँ। 50 महिना त हाम्रो 8 महिनासम्म त अफिसै थिएन, एउटा कोठा थियो। अब भन्नुपर्ने कुरा त त्यसरी नै थियो। त त्यो हुँदा पनि त्यस बेला पनि प्राथमिकतामा परेन होइन। पछि हामीले आफै अफिस खोज्यौँ, व्यवस्थापन भयो। दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि हामीलाई जुन ऐन नियम कानुन जसरी बन्नु पर्थ्यो, जसरी संशोधन गरिनु पर्थ्यो, त्यो पनि हुन सकेको अवस्था होइन। तपाईँको 2000 हामी भएको ठ्याक्क नियुक्ति भएको, हामी माघ 28 गते 2071 नियुक्ति भयौँ। त्यसको ठ्याक्क 16 दिनमा सर्वोच्चले एउटा निर्णय गर्यो कि 16 दिन भनेको फागुन 14 गते एउटा के निर्णय गर्यो 2071 भन्नुहुन्छ भने दुईटा कुरा गर्यो चाहिँ। एउटा चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनमा क्षमादान हुन नसक्ने भनेको छ। अनि अर्को चाहिँ के हो, मेलमिलाप गराउनेमा पनि क्षमादान दिने कुरा पनि पीडितले स्वीकार गर्नु परेको, पीडितले मान्नुपर्छ भनेको अवस्था थियो कि। तर ऐनले चाहिँ पीडक भन्छ, फेरि आरोपित व्यक्ति पनि भन्दैन, त्यहाँ गल्ती छ। जसले ऐन बनायो नि, हामीसँग त त्यस्तै मान्छे पुग्ने हो नि सत्तामा, त्यस्तै मान्छे पुग्ने हो, ऐन बनाउने पनि त्यस्तै मान्छे हुन्। इतिहास पढेर बिचरा रट्ता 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 इतिहास पृथ्वीनारायणले कहाँ जिते कहाँ हारे भनेर पुगेका छन् साथीहरूले। त्यस्तै गरी आरोपित व्यक्ति कानुन बनाए जस्तो पीडकै भन्छ।
कानुन बनाइरहेको छ।
मैले यहाँ पीडकै शब्द प्रयोग गर्नु उचित होइन, तर कानुनी शब्द प्रयोग गर्दैछु पीडकै भनेर। भनेपछि त्यो अवस्था हेर्दाखेरि के देखिन्छ भने पीडक र पीडितको बिचमा क्षमादान हुन नसक्ने, गम्भीर मानवाधिकार उल्लङ्घन पनि हुन नसक्ने भनिसकेपछि सरकारले फेरि पुनरावेदन गर्यो। उसले नि सरकारले चाहिँ यो यसलाई चाहिँ
अब सबैलाई मुद्दा लाग्ने स्थिति आउला, गम्भीर प्रकृतिका भनेर
हो भनेपछि फेरि तर पनि अब त्यसको 77मा जेठमा आएर फेरि त्यो पनि के भने डिफ्युज भयो, त्यो चाहिँ तिम्रो मुद्दा लाग्दैन है, हिजोकै जे निर्णय छ सर्वोच्चको त्यही छ, ठिक छ भनेर निर्णय गरेको अवस्था हो। मैले तपाईँसँग किन निवेदन गरिरहेको छु भने यति सजिलो विषय चाहिँ होइन, तर मैले अघि चारवटा डीको कुरा गरेँ नि, बुझ्नुभयो, डीले हो यहाँको मात्रै होइन, संसारमा 93 देशको अध्ययन गर्दाखेरि दोस्रो विश्वयुद्ध पछाडि काहीँ न काहीँ प्रत्यक्ष र अप्रत्यक्ष 93 देशमा यस्ता आयोगहरू बनेका छन्।
ती कारणहरूले यो परिस्थिति सिर्जना गरेको पनि हो। हजुर डाक्टर साहब, यहाँ सङ्क्रमणकालीन न्याय विश्वका विभिन्न युनिभर्सिटीहरूमा पढाउनु पनि हुन्छ होइन?
हजुर हजुर हजुर
अब यहाँले विभिन्न स्टेटमेन्टहरू पनि अपडेट गरिरहनु भएको छ, मैले हेरिरहेको छु यहाँको।
हजुर
अब त्यसलाई हेर्ने हो भने राजनीतिक विषय हो यो भनेर अगाडि बढ्ने कि अब यसलाई चाहिँ नि गम्भीर प्रकृतिका घटना नै हो, कानुनी काठघरामा फौजदारी अभियोगमा आउनै पर्छ भनेर जाने त हो?
दुईटा कुराहरू हुन्छ। तपाईँले यसलाई सङ्क्रमणकालीन न्यायलाई चाहिँ फौजदारी अदालतले पनि पूर्ण रूपले कार्यान्वयन गर्न सक्दैन सङ्क्रमणकालीन, त्यसैले नामै सङ्क्रमणकालीन ट्रान्जिसनल जस्टिस भनेको हो। कस्तो हो भन्दाखेरि चाहिँ पुरानो राज्य व्यवस्थाले पनि पुरा यसले एड्रेस गर्न सक्दैन, नयाँ राज्य व्यवस्थाले पनि एड्रेस गर्न सक्दैन। यो चाहिँ बिचको एकदमै तरलताको अवस्था भएर पनि यो बिचमा एउटा यो पुल, सङ्क्रमणकालीन न्याय चाहिँ पुरानो र नयाँको बिचको पुल पनि हो कि। अब यसरी तपाईँले कुरा गरिरहँदाखेरि सबैभन्दा महत्त्वपूर्ण हामीले के हेर्नुपर्छ भने यो चाहिँ राजनीतिक कानुनी पद्धति हो। ठ्याक्क शब्द भन्नुपर्दाखेरि राजनीतिक कानुनी पद्धति हो भने चाहिँ कानुनलाई पनि पुरा इग्नोर गर्न सकिँदैन, राजनीतिक प्रक्रियाबाट पनि बाहिर आउन सकिँदैन भने दुईटाको मिलनबाट यो सङ्क्रमणकालीन न्यायलाई एड्रेस गरिन्छ।
राजनैतिक कानुनी पद्धति
अब जहाँसम्म मुद्दाको कुरा छ, यो कानुनी पाटो चाहिँ भयो फेरि, जस्तो सर्वोच्चमा मुद्दा हाल्ने प्रक्रिया कानुनी पाटो राजनीतिक पाटो भएन कि।
भएन,
त राजनीतिक पाटो नभइसकेपछि हिजोको बृहत शान्ति सम्झौतामा के लेखिएको छ भनेर बुझ्नुपर्ने भयो।
त्यसको विरुद्धमा जाला फेरि त्यो कानुनी पाटो
हो, अनि फेरि ऐन र अहिले संविधानले के जारी गरेको छ भनेर जान्न सक्थ्यो। यो एउटा चाहिँ कस्तो अवस्था रहन्थ्यो भने यो कानुनी मात्रै हुन सक्ने अवस्था चाहिँ एउटा थियो कि यदि दुईटा आयोग फङ्सनल थिएनन् भने, कार्य गरिरहेको अवस्था थिएन, दुईटा आयोगहरूको अस्तित्व थिएन, बेपत्ता आएका सत्य निरूपण तथा बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगले काम गरिरहेको अवस्था थिएन, उनीहरू चाहिँ खैर त्यहाँ सदस्य हुने नहुनेको कुरा गरिनँ मैले, अहिले पनि अफिस अलग अलग छ, थिएन, ओ भयो थिएन भने चाहिँ 100% सत्य निरूपणको त्यहाँ आवश्यक थिएन, न्याय निरूपणको मात्रै कुरा आउँथ्यो।
सत्य निरूपण र बेपत्ता पारिएको हो, त्यो आयोगको कुनै अस्तित्व थिएन र त्यसले कुनै काम गरेको थिएन भने फौजदारी मुद्दा जान सक्थ्यो।
दुईटा कुरा, सत्य निरूपण गर्ने काम चाहिँ आयोगहरूले गर्ने भयो, न्याय कुरो चाहिँ अदालतले नै हो।
न्याय निरूपण गर्ने
फेरि त्यहाँ त फेरि यो सर्वोच्चले होइन है, फेरि अहिलेको पुनरावेदनले पनि त्यहाँ के भनेको ऐनमा छ भन्दाखेरि चाहिँ विशेष अदालत गठन हुन्छ, त्यसले मात्रै हेर्न सक्छ भनेको छ।
त्यसले मात्रै हेर्न सक्छ,
विशेष होइन अहिले यो चाहिँ कानुन हो त, तपाईँले अहिलेको कानुनको प्रक्रियाको कुरा यो उल्लङ्घन हो।
अहिलेको सर्वोच्च अदालतले हेर्न सक्दैन,
यो जो सर्वोच्चले जुन मुद्दा हेरेको छ नि यसलाई उल्लङ्घन भन्छु मैले। कसरी?
किनकि सङ्क्रमणकालीन न्यायको मुद्दा हेऱ्यो उसले,
किनभने नि राजनीतिक कानुनी पाटोलाई यसले राजनीतिक कानुनी पाटो मात्रैको साथ दियो, राजनीतिक पाटो खोइ त।
खोइ हेरेको।
हिजोको दिनमा तपाईँलाई भनौँ है, यो कुराहरू कति आएको छ तपाईँ आफै विज्ञ हुनुहुन्छ, हेर्नु होला। हामी सडकमा त असरल्ल, हामी त सबैद्वारा सञ्चालित मान्छे त छौँ, काहीँ न काहीँ हामीले कसैलाई सञ्चालन गरिरहेको हुन्छ, हामी त्यसरी बोल्छौँ। स्वतन्त्र रूपले बोल्ने हिम्मत गर्दैनौँ, किनभने माहौल भयो भने भोलि मेरो जागिर नहोला, मेरो फेरि डोनेसन नआउला, विदेशीले डोनेसन नदेला, होइन, सरकारको आँखामा परेर, राजनीतिको आँखामा परेर।
हजुर
मलाई त त्यो सरकार छैन, मलाई यहाँ जागिर भए पनि के फरक पर्यो, नभए पनि के फरक पर्यो, किन संसारभरि मेरो प्लेटफर्म बढिरहेको छ, हामी अगाडि बढिरहेको अवस्था हो।
ठिक छ, अहिलेको सर्वोच्च अदालतले मुद्दा हेर्नु नै गलत, त्यसमा विशेष अदालतले हेर्नुपर्ने मुद्दा हो,
होइन, त्यो यता सुन, मैले के छ भने यो कानुनी पाटो मात्रै हो भनेदेखि चाहिँ न्याय निरूपण ठिक थियो, यो चाहिँ सत्य निरूपण पनि भएकोले गर्दा त्यसको अधिकार क्षेत्र छैन।
ठिकै थियो,
अब किन गर्ने हो?
तर ती आयोगहरूलाई यिनले इग्नोर गरे नि त फेरि।
अब मलाई अब यसो हेर्नुहोस्, हिजोको दिनमा प्रचण्ड र केपी ओलीको बिचमा विभेद किन आयो, यसलाई त्यहाँ पनि जानुपर्छ हामीले। यो छोटो अवधिमै किन आयो अनि उहाँकै महान्यायाधिवक्ताले त्यो निर्णय किन गर्नुभयो? सर्वोच्चको न्यायाधीश हुनुहुन्छ, उहाँले निर्णय किन गर्नुभयो?
उहाँ जस्तो अहिले तपाईँलाई नामै तोकेर भनिदिनु, यसमा केही फरक छैन, मलाई मुद्दा लाग्छ भने लागोस्। हरि फयालको पृष्ठभूमि हेरौँ न, हिजो 5जनाले चोलेन्द्र शमशेर प्रधान न्यायाधीश त म घरमै बस्छु, संवैधानिक यो आयोगको फैसलाहरू तिमी गर भनेर एक किसिमको सहमति भएको थियो। 5जनाले मुद्दा हेर्दै थियो, त्यो पनि अहिले पनि संवैधानिक निकायको ठिक थियो कि बेठिक थियो भनेर अदालतमा विचाराधीन छ अवस्थामा। तर 5जनाले गर्ने निर्णय एकजनाले उहाँले खारिज गरेको इतिहास त छ त हरि फयालसँग। त उहाँलाई भोलि सामाजिक रूपले इतिहासले कसरी हेर्ने, न्यायिक दृष्टिकोणमा कसरी हेर्ने, उहाँ संलग्न हुनुहुन्छ कि उहाँ जहाँ जहाँ सङ्कट पर्यो ठ्याक्क हरि फयाल किन आउनुहुन्छ, एमालेको ठ्याक्क भइसँग उहाँ किन मिल्नुहुन्छ प्रश्न। किनभने उहाँ हिजो नेकपा एमालेको अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा उहाँ चाहिँ महान्यायाधिवक्ता हुनुहुन्थ्यो। हो, जबसम्म तपाईँले राजनीतिक पार्टीका झोलेहरूलाई शब्द चाहिँ अलिक फरक भयो होला, अलिक कठोर, तर हुन चाहिँ हो, अलिक भयो, तर भन्ने लायक हो फेरि के नि उहाँहरूले कहिले न्याय निरूपण सत्य निरूपण मात्रै गर्ने हो कि न्याय निरूपण, मैले दुईटा कुरा भन्दैछु है फेरि।
अलिक सही भयो,
न्याय निरूपण स्पष्ट छ, न्याय निरूपण अदालतले गर्ने हो, सत्य निरूपण भनेको आयोगले गर्ने हो, तर दुइटै फ्युजनको हो कि अहिलेको अवस्था भनेको हो, विशेष अदालत यसले हेर्ने होइन।
स्पष्ट छ, त्यसमा स्पष्ट छ। हजुर, त्यो गर्नका लागि छुट्टै विशेष अदालत चाहिन्छ।
किनभने तर के गर्यो भने नि सर्वोच्चले चाहिँ हामीसँग भएका मुद्दाहरू स्पिरिट चाहिँ के हो भने, शान्ति सम्झौता संविधानको स्पिरिट के हो भने, अदालतमा जति पनि यस भएका मुद्दाहरू थिए, सङ्कटकाल सम्बन्धीका मुद्दाहरू थिए, त्यसलाई माओवादीले जनयुद्ध भन्थ्यो, मेरो किताबमा पनि पिपल्स वार नै भनेको छु, संसारभर पढाइ पनि हुन्छ हेर्नुहोस्। त भन्दाखेरि के हो भने त्यो स्पिरिटसँग सम्बन्धित मुद्दा सबै आयोगमा फिर्काउनु पर्ने थियो, फिर्काएन कि सर्वोच्च अरू अदालतले पनि फिर्काएन, त फिर्काउनु पर्थ्यो।
तर प्रचण्डज्यू पनि अहिले तेस्रो कार्यकालका लागि प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि जसले जति सक्रियता देखाउनु पर्ने त्यो देखाउनु भएन। किन?
हजुर
उहाँलाई त निरूपण गराएर सम्भवतः जत 63मा जुन सम्झौता भएको थियो विस्तृत शान्ति सम्झौता, त्यसपछि छिटो निर्कलमा पुर्याइदिएको भए त आज यति धेरै छ।
हो, यही हो त्रुटि चाहिँ यहीँ भयो। फेरि सत्य निरूपण र न्यायिक निरूपणको समस्याको जरै भनेको ढिलो उहाँको मात्रै कुरा होइन। अब म तपाईँलाई एउटा कुरा भन्छु, यदि यो प्रचण्डलाई अहिले कारवाही भयो भने हेर्नुहोस् है, पूर्व राजालाई पनि कारवाही हुन्छ। अहिलेको शेरबहादुर देउपालाई सबैभन्दा बढी नेपाली काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउपाको कार्यकालमा बढी मान्छेको बेपत्ता र हत्या भएको अवस्था हो।
टाउकाको मोलै तोकिएको छ त्यतिखेर त,
हो, मैले भनेको छु सबभन्दा बढी यहाँ लाग्ने एउटाको मात्रै होइन, अहिले कोही बच्नेवाला छैन। मसँग बेपत्ता आयोगमा मात्रै व्यक्ति तोकिएको सङ्ख्या मात्रै भन्छु, को को तोकियो त्यो बेग्लै कुरा हो। 1100 व्यक्तिहरू पीडक भनेर तोकिएको अवस्था सबैलाई हो भनेपछि नेतृत्व तहमै भएको त्यो सबैलाई बयान त गराउनु पर्यो नि।
अहिले नेतृत्व तहमा भएकोहरू
त्यति विशाल छ कि मैले के भन्न खोजेको, यो त्यति ठुलो छ देखिँदाखेरि एउटालाई अहिले लाग्यो भने, कसैले थप्पडी बजायो भने यो देशमा सङ्कटकाल यस्तो डरलाग्दो अवस्था आउँछ नि, तपाईँ हामीले देखिएका न सुरक्षा निकायका मान्छेहरू कुनै बच्नेवाला छन्, सेना प्रहरी सशस्त्रदेखि लिएर, न राजनीतिक प्रणालीका देखिएका ठुला नेताहरू, गृहमन्त्री भएका सचिवहरू कुनै बच्नेवाला छ।
सबै तानिनेवाला छन्।
टोटल कतिसम्म तानिन्छ भने नि म तपाईँलाई एउटा भनौँ, कुनै एउटा चौकीको इन्चार्ज छ त्यो पनि तानिन्छ, त्यो प्रमोसन भएर अहिले कहाँ पुगेको होला।
निकै विशाल छ निकै यो छ यो।
यो एकदमै त देख्दाखेरि चाहिँ केही पनि नदेखिने, तर तानिने प्रक्रियामा अब यहाँ व्यक्तिवादी भएको छ कि
तर प्रचण्डजीले बोलेका शब्दलाई पक्रेको छ के अहिले, जुन 5000 को जिम्मा लिन्छु
हो, ठिक होइन, त्यो चाहिँ फेरि सुन्नु, उहाँको विषयमा मैले बोल्दिनँ, उहाँले कुन शब्दमा कसरी कहिले बोल्नुभयो त्यो उहाँको कुरा हो, हामीले त्यो बोल्नु उचित हुँदैन, किनभने उहाँको अहिलेको प्रधानमन्त्री पनि हो, उहाँ व्यक्तिको स्वतन्त्रता छ, आफ्नो बोल्ने अधिकार त छ नि त, फ्रिडम छ, त्यो त्यसले गर्दा बोल्नुभयो त्यसमा म गइनँ। तर उहाँले बोल्नु ठिक बेठिक त तपाईँ हामी सबैले जज गरिरहेको अवस्था हो। तथापि मैले खालि यहाँ प्रश्न उठाएको सत्य निरूपण गर्ने कि न्यायिक निरूपण गर्ने भन्ने दुईटा कुरा मात्रै फरक हो यहाँ।
दुईटामा यो बुझ्न निकै कठिन स्थिति छ, धेरैले बुझेको कुरो भएन होइन।
हो, तपाईँले सोच्नु
न्यायिक निरूपण, अन्यायले न्याय पाउने पनि एकातिर छ, त्यसलाई न्याय दिनु पनि थियो, तर यो संक्रमणकालीन न्याय भएका कारणले गर्दाखेरि दुवैलाई फ्युजन गराउनुको विकल्प छैन,
हो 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 यहाँ यता सुन्नुहोस्, एउटामा मात्रै यो पीडितलाई न्याय पाउनुपर्छ, त्यसमा चाहिँ म 100मा 100% एग्री छु। तर मैले खालि के हो भने दुईटै विषयको फ्युजन भएर आयोगले मात्रै हेर्छ कि सत्य हो ट्रान्जिसनल फेज हो।
किनकि ट्रान्जिसनल फेज हो त्यो, एउटा युद्धबाट एउटा राजनीतिक शान्तिपूर्ण रूपमा आएको वस्तुस्थिति हो, परिवर्तन भएको अवस्था हो होइन।
हो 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 त्यसैले गर्दा हो संसारमा म तपाईँलाई एल साल्भाडोरको कुरा गरौँ।
अन्तर्राष्ट्रिय स्तरमा पनि त्यसै गरी अगाडि बढ्छ होइन।
एल साल्भाडोरले चाहिँ यो तिनवटा मात्रै एक्जाम्पल दिन्छु, योसँग सम्बन्धित अलि रिलेभेन्ट छ। एल साल्भाडोरमा दक्षिण अमेरिकामा पर्यो, दक्षिण अमेरिकामा युएनले त्यहाँ कार्य अगाडि बढायो। अगाडि बढाउँदा के गर्यो भने कोलम्बियाका राष्ट्रपतिलाई, पूर्व राष्ट्रपतिलाई त्यसको अध्यक्षता दियो। भेनेजुएलाको त्यहाँ चाहिँ एकजना एक्सपर्टलाई त्यहाँ ल्याइयो र अर्को व्यक्ति तीनजनाको आयोग बन्दाखेरि के गरेछ भने अन्तर अमेरिकन अदालत भनेर अध्यक्षलाई ल्याएर त्यहाँ राखियो। तीनजना त्यति विशाल रूपले बनेको अवस्था हो यो एउटा अवस्था, त्यहाँ पनि निरूपण भएन, आरोपित व्यक्तिले कारवाही भएको अवस्था त्यहाँ पनि भएन, युएन थियो साथमा। दोस्रो तपाईँलाई म भनौँ यतापट्टिबाट अहिलेको यो पूर्वी टिमोरमा भनौँ, पूर्वी टिमोरमा शासनै शासन उसले निश्चित समयका लागि युएनले त्यहाँ सरकार नै सञ्चालन गरिदिए कि। त सरकार सञ्चालन गरिसकेपछि त्यहाँ चाहिँ के देखियो भने इन्डोनेसियाका बिरान्तो लगायत सेना प्रमुख बिरान्तो लगायत रक्षा मन्त्रीहरूले सबै कारबाहीमा पर्ने भएपछि फेरि त्यहाँ अर्को आयोग बन्यो। आयोग बन्नुभन्दा अगाडि के ट्रुथ एन्ड फ्रेन्डसिप कमिसन भनेर बन्यो। त्यो आयोग बनेपछि युएन स्वाट्ट निस्केर गयो, त्यहाँ पनि कारबाही भएन। मैले भएको अवस्थामा अझ जहाँसम्म दक्षिण अफ्रिकाको कुरा गरौँ, मैले तिनवटा कन्टिनेन्टको कुरा गरेँ, एसियाको कुरा गरेँ, ल्याटिन अमेरिकाको कुरा, दक्षिण अफ्रिका। दक्षिण अफ्रिका चाहिँ के थियो भन्दाखेरि चाहिँ आयोगको अध्यक्षता भनेको चाहिँ त्यहाँको एकदम ठुलो भनौँ न के अरे डेस्मन्ड टुटुले गर्नुभएको अवस्था थियो। त डेस्मन्ड टुटु त्यहाँका लागिलाई राम्रो व्यक्ति, क्रिस्चियनिटीको लागि राम्रो मान्छे पनि थियो। त्यहाँ किन गरिएको थियो भनेको let's forget and forgive, क्रिस्चियनिटीको आधारमा बिर्स र बिर्सौँ
जस यसको इतिहास, विश्वका इतिहास हेर्दा पनि सत्य निरूपण दुवैतर्फबाट हुनु जरुरी छ र यो मुद्दा लाग्नु चाहिँ गलत हो भन्ने निष्कर्ष निकाल्न सकिन्छ।
होइन। मैले यस्तो छु, यो मुद्दा चाहिँ प्रक्रियामा गलत, व्यक्ति न्याय पाउने कुरामा गलत होइन, पीडितले न्याय पाउनुपर्छ हो, तर यो न्यायिक निरूपण चाहिँ अदालतको काम न्यायिक निरूपण मात्रै गर्ने, सत्य निरूपण गर्दैन कि।
होइन, राज्यले कसरी न्याय दिने भन्ने कुरा चाहिँ
सत्य निरूपण चाहिँ आयोगले मात्रै गर्छन्।
त्यसमा त उसले त हेर्ने भयो नि त। अब प्रचण्डलाई त अनि हो जिम्मेवारी हुँदै भन्यो भने त अर्को विशाल स्थिति आउँछ।
हो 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 हो, त्यसैले अब उसले के गर्नुपर्छ भने अब निर्णय के हुन सक्ने छ? यदि सर्वोच्च अदालत निष्पक्ष रूपले पार्टीगत रूपको प्रभावमा छैन, हिजो हामी जसका झोला बोके पनि अहिले न्यायिक निरूपण गर्न स्वतन्त्र छौँ भन्ने हिम्मत गर्छन् भने उनीहरूले यो मुद्दा चाहिँ अहिले हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, हेर्नुहोस् है, न्यायको क्षेत्रभित्र पर्छ भनेर आयोगमा फिर्काउनुपर्छ।
यो सङ्क्रमणकालीन न्यायको त्योभन्दा विकल्प छैन।
विकल्प होइन त्यो भन्ने स्वतन्त्र
यदि न्यायिक मात्र निरूपण गर्न लाग्यो भने सर्वोच्च अदालत
हो, सङ्कट आउँछ त्यसले चाहिँ। जस्तो मैले तपाईँसँग भने, म तपाईँलाई फेरि भन्छु है ल, 19,920 जना को गैर न्यायिक हत्या छ। अहिले मैले तपाईँलाई भने 17,000को यो त आएको प्रारम्भिक अखाडा मात्रै हो, तथ्याङ्क मात्रै हो यो त। म त त्यसैमा तपाईँको 52 सालदेखि यही अध्ययन गरेर आजसम्म यो संसारभर पुगिरहेको मेरा मेसेजहरू पुगिरहेको, म त्यसको पछाडि 20 जना मान्छेहरू जम्मा गैर न्यायिक हत्यामा छन्।
हजुर 19,920 जना
म तपाईँलाई तथ्याङ्क एउटा मात्रै भनिदिउँ, प्रचण्डले ल 15,000 5,000को लिनुभयो, उहाँलाई लाग्यो 5,000को, 7,500 चाहिँ अहिले नेपाली काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउपामा तथ्याङ्क छ कि त्यो लाग्छ कि लाग्दैन? तपाईँले भोलि त तपाईँको दर्ता गर्न नसक्ने अवस्था आउँछ सर्वोच्चमा पनि, त्यति उजुरीहरू आउने छ।
मुद्दाको चाङ उजुरी त्यति धेरै आउन सक्छ।
त्यति अनि त्यो थाम्न सक्छ सर्वोच्चले? त्यस बेला थाम्न सकिन्छ, राजनीतिक प्रक्रियालाई थाम्न सक्छ।
त्यसमा निर्कलमा जाउँ डाक्टर साहब, थोरै समय बाँकी छ।
हजुर हो,
अब गर्ने के त त्यसो भए? अब यस्तो न्यायिक रूपमा चाहिँ निरूपण गर्नका लागि अदालत गइराख्ने हो भने यहाँले भने जस्तो एकदमै जटिल स्थिति आउन सक्ने भयो।
जटिल स्थिति छ। होइन, यस्तो छ, पहिलो कुरा त आयोगलाई छिटो निर्माण गरौँ, 1 वर्ष 2 वर्षको समय होइन, पहिल्यै 5 वर्षको समय दिउँ, एउटा पहिला समयावधि तोकियोस् है। अनि आयोगलाई निर्माण गरिसकेपछि आयोगका कुन कुन ठाउँमा अफिस बस्न उपयुक्त हुन्छ अनुसन्धानका लागिलाई, 7वटा क्षेत्रमा बन्नुपर्ने हो अथवा जिल्लामै बन्नु, त्यो पनि पूर्वाधार दिइदिउँ, हेर्नुहोस् है, अनुसन्धानका लागिलाई। तेस्रो कुरोको चाहिँ राजनीतिक हस्तक्षेप नगरौँ,
त्यसलाई चाहिँ बाइक कट कट गर्नु पर्यो।
कट गरेर राजनीतिक हस्तक्षेप नगरौँ। कर्मचारी चाहिँ आयोगमा के भनेको अवस्था छ भने कर्मचारी कुनै पनि कर्मचारी ल्याउँदाखेरि आयोगको सहमतिमा ल्याउनुपर्छ, स्वीकृति छ भनेर ऐनमा लेखिएको छ, त्यो व्यवस्था पनि गरौँ। नियुक्ति गर्ने आयोगकै पदाधिकारी नियुक्ति गर्ने मेरो मान्छे होइन कि राम्रै मान्छे गरिदिउँ न हो। संसारमा राम्रा राम्रा मान्छे मात्रै भएका छन्, संसारमा विशेषज्ञ मान्छे मात्रै भएका छन्, नेपालमा मात्रै चाहिँ खालि आफ्नै कार्यकर्ता पठाउनुपर्छ भन्ने किन आवश्यकता छ? राम्रो मान्छे पठाइदिउँ न।
डाक्टर साहब, मैले र जनताले आम नागरिकले बुझ्दाखेरि चाहिँ सङ्क्रमणकालीन न्यायबाट फर्किसकेपछि कुनै नेतृत्वदायी तहमा पुगेका व्यक्तिहरूलाई निरूपण गराउने र सहज तरिकाबाट राजनीतिक रूपमा छोडिदिने वस्तुस्थिति सिर्जना हुँदो रहेछ,
होइन, तर नेपालको कानुनमा चाहिँ त्यो फरक छ। फेरि अहिलेकै एक्जिस्टिङ कानुनले गरिदियो भने सर्वोच्चको माइन्डेटलाई ननागिकन जाने हो भने चाहिँ यहाँ चाहिँ
फौजदारी मुद्दा लाग्न सक्छ।
क्षमादान गर्ने अवस्था छैन। क्षमादान गर्ने किन गम्भीर मानवाधिकारको उल्लङ्घनमा चाहिँ क्षमादान हुन सक्दैन, त्यो चाहिँ स्पष्ट लेखिएको छ।
अन्तिममा छोटोमा बताइदिनुहोस्, प्रचण्डज्यूलाई हेगसम्म पुर्याउने कुरा पनि उठिरहेको छ।
त्यो त गफ हो, त्यो चाहिँ गफ। हेग कसरी लाग्छ भन्ने कुरो थाहा नपाएको। म तपाईँलाई भनिदिइहालौँ, हेग लाग्ने चारवटा प्रक्रियाहरू हुन्छ। पहिलो प्रक्रिया चाहिँ के छ भने रोम विधान 2002 मा जुन गठन भयो त्यो सदस्य राष्ट्र हुनु पर्यो, त्यो सदस्य राष्ट्र छैन, त्यस पछाडिको स्थिति त त्यो हुँदैन, दर्तै हुँदैन, होइन, त्यो प्रक्रिया छैन।
सदस्य राष्ट्र छ, त्यो दर्तै हुँदैन।
दोस्रो हामीले हेर्नुपर्ने सुरक्षा परिषदले 5 जना स्थायी सदस्यले चाहिँ सहमति गर्नुपर्छ। एउटाले भिटो प्रयोग गर्नु पनि लागु हुँदैन। चीनले भिटो प्रयोग तेनमेन चोकमा पनि भोलि मेरो केस आउँछ भनेर चीनले त्यो प्रयोग गर्नेवाला छन्, भिटो प्रयोग भइहाल्छ त्यहाँ, त्यो हुन सक्दैन। त्यस्तो कुरो चाहिँ के छ भने सबै मैले रोम विधान पारित गर्नेमा मेरो समस्या छ, आन्तरिक समस्या छ, राजनीतिक कुराहरूमा चाहिँ कानुनी कुरालाई निर्माण गर्नुपर्छ, आजका दिनबाट मानि भनेर भन्दा पनि त्यो अवस्थामा पनि लाग्न सक्छ। चौथो आधार चाहिँ हामी नेपालमा भएका सबै पीडितहरू एकमुख भयौँ भने, दुईटामा विवादित छन् नि त पीडितहरू पनि, पार्टीहरूमा विवादित छन् भनेपछि तिनीहरू भयो भनेर त्यो भयो भने सम्भावना।
सबै एकजुट भयो भने सम्भव।
त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नेपाल कहाँ छ भनेर हेर्नुपर्ने हुन्छ। दुईटा विशाल शक्तिहरूको बिचमा नेपाल छ, एकातिर चीन छ, एकातिर चाइना छ। नेपालमा युएनको अन्तर्राष्ट्रिय फौजदारी न्यायालय आउनु भनेको चाहिँ भोलि तेनमेन चोकको लागिलाई पनि अनुसन्धानको बाटो खुल्छ भन्ने त्यहाँ डराउँछन्। र 12,000 व्यक्ति बेपत्ता पारेको काश्मीर छँदैछ, इन्डियाको केस पनि बल्झिन्छ भने कसरी आउँछ तपाईँको सुन्नुहोस् न।
त्यहाँ अर्को अर्को विशाल त्यो परिस्थिति छैन।
हो, लड्डु खान चाहिँ पाइन्छ, लड्डु खान चाहिँ म यसो गर्छु, त्यो चाहिँ म अहिले भनिदिन्छु, यदि मैले कुनै दिन अन्तर्राष्ट्रिय फौजदारी न्यायालय नेपालमा आयो म नेपाल छोडिदिन्छु। ल दावा साथ भने।
डाक्टर साहब, आजको लागि समय सकियो।
धन्यवाद,
कुरा गर्न धेरै मन थियो, कुनै दिन अर्को विषयमा गरौँला।
धन्यवाद जीवनजी।
Thank you so much यो समय विचारका लागि।
हस्, thank you, thank you, welcome. हस्, नमस्ते, धन्यवाद।
हस्, thank you so much. दर्शकवृन्द, आजको लागि समय सन्दर्भको समय सकियो। हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।